जानुहोस्, हेर्नुहोस्।
यो यतातिर छ, यता झरौँ।
हिँड्दाखेरि
हो।
टक्क बसेर गर्नु।
हो। ए, त्यो यो ऐसोको काँडा यसरी यो
ढुङ्गा खोज्नै नपर्ने रहेछ।
यो यही हो गुरु, यो छेउको। ए, तोरी लगाएको। ए, यो काँडा। यो ढुङ्गा त सबै हाम्रै होइन यो?
खोलामा जति पनि पाउँदो रहेछ कि।
त्यो त यही ढुङ्गा यता, यही ढुङ्गा यता गाह्रोमा युज गऱ्यो भने यो यहाँ पनि त लाग्यो होइन?
ए, जति खोलामा रहेछ कि।
त्यो त ऊ थुपारेर राखेर यता नि ऊ यता ढुङ्गै ढुङ्गा होइन त यो।
भएको जग्गा।
पुरै त
यतिदेखि।
यतैतिर पर्छ होला।
बाटो यता।
बाटो चाहिँ उताबाट यता आउँछ।
अहिले कहाँदेखि भन्नुभयो, यहाँदेखि उता?
यो अब यहाँदेखिको हो।
तोरी भाजी सबै हो, माथिसम्म हो।
ए, अहिले हजुरले दान गर्नुभएको चाहिँ?
दान चाहिँ यतै पर्छ अरे, यहीँ।
ए, यो ऊ नापेर छुट्याएको छैन?
नापेको छैन अहिले।
ए, कति 2 रोपनी दिनु, 1 रोपनी दिनुभयो?
होइन, 4 आना।
ए, 4 आना। ए, 4 आना पनि टन्नै हुन्छ। 4 आना भनेपछि हजुर लगभग पर्छ है।
माथिसम्म त होइन।
माथिसम्म हो, यो माथिसम्म।
माथिसम्म नै हो। अहिले हामीलाई पाउनु चाहिँ यतै यहीँदेखि पर्छ है।
पाउनु चाहिँ माथिसम्म।
यहीँ दिने हो अरे कि यतिमा।
त्यो
4 आना।
उता पनि छैन।
त्यहाँ पनि खाली छ त्यसो भए। यसो आउँदाखेरि खाली पायो।
यसमा पनि खाली छ।
त्यो माथिल्लो पनि खाली छ है।
त्यो के अरे, यो मैले भन्नु खोजेँ कि हाम्रो जुन हो भने बिहार चाहिँ यता कहाँ हुन्छ, यसको छेउछेउ यसो यो जग्गा यसो भएर आएको छ।
हजुर। हजुर। ए।
है, उता उता होइन, यसो भएर आएको छ कि जग्गा।
ए।
पर्छ उता।
हजुर।
अरूको हो र उता?
अरूको होइन,
यतासम्म पर्छ जग्गा।
ए, उतासम्म?
यतासम्म पर्छ।
त्यो छड्के छड्के हो यो?
यसो यसो छड्के छ कि।
छड्के छ।
ए, हजुर हजुर गुरु, शुभमङ्गलम गुरु।
ए, पुरा।
छैन नि, भ्याएन आज। अब गाडी पनि छैन, अब भोलि हामी आउँछौँ। उतातिर पनि यहाँ सम्पर्कै नहुँदो रहेछ। यहाँ बल्ल बल्ल म यता डाँडातिर आएको छु, यहाँ टावर अलिअलि देखायो, ठ्याक्कै हजुरको फोन आयो।
काटेर गर्नु खोजेको, अब यो गर्दाखेरि कहाँनिर हुन्छ अब यसलाई।
हजुर, त्यो छ। अनि म चाहिँ यहाँ अहिले यो यहाँ हाम्रो राजारामज्यूले यसो हाम्रो यो नयाँ बिहारको जग्गा जुन यहाँ जग्गा भाटोमा ल्याएको छ, यहाँ घुम्दैछु म अलिकति यहाँ।
तपाईँको त्यो गर्दै गर्दा
एकदमै विकट ठाउँ रहेछ यो है।
अलिकता बिहार जस्तो नि भयो, उतातिर अब चलाउनु पनि पायो।
छैन, फोनै लागेको छैन उहाँलाई। म बेलुकी पनि अब त्यति कन्ट्याक्ट भएन। अहिले पनि कार्यक्रमबाट भर्खरै सक्यो कार्यक्रम, यहाँ स्थापना गरियो प्रतिमा।
यहाँसम्म आइपुग्यो।
छैन, कन्ट्याक्ट छैन। म उ गर्छु त्यो, मैले हजुर कुरा बुझिहाल्छु। म अहिले एकचोटि कन्ट्याक्ट गर्छु। म अहिले अलिक टावर भाटामा आएको छु यहाँ। म गरेर हजुरलाई नानीले चाहिँ अब त्यही हो, नानीले अब त्यो ठिकै छ। अब पछाडि अब अहिले चाहिँ अब यताउति गर्ने, पछाडि गएर ऊ हुनु भएन होइन। अब धेरै केटाहरू गफ दिने मात्रै हुन्छ।
उ गराउनु भएको यसलाई?
त्यस्तो के छ भने त्यसको पिर गर्ने कुरा नगर्नु। अब त्यो हाम्रो अब उहाँ चाहिँ जिल्लाको चाहिँ अब एउटा सल्लाहकार हुनुहुन्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ। अब त्यो माथिबाट हामी सबै चिनजानको हो होइन भनेर मैले भनिदियो। अब त्यो त्यसपछि बोलेन। उसले उताबाट अब कस्तो खबर आउँछ, अब पहिले उता सोध्नुहोस् न भन्ने कुरो गर्थ्यो कि। पहिले पनि अब त्यो धेरै आउँछन्, उ गर्छन् होइन। अब हामीहरूको महिलाहरूको भनेको इज्जत हुन्छ, कुरा गरेर मात्रै उ गर्ने, फेरि पछाडि यताउति भयो भने कुरो उ हुँदैन भन्ने कुरो गर्थ्यो कि। त्यही भएर उतातिर बाबु त ओके छ नि होइन?
ल त्यसो भयो भने म अब फिक्स गरेर अनि बोलाउँछु है त। ल
उता दाजुभाइहरूको
उता यो मेरो घर त मेरो पहिला
ल ल ल ल, अब म भोलि आइपुग्छु। भोलि अब प्रशिक्षण भइरहेछ।
घर लाग्यो,
नानीको नम्बर छैन, फेसबुकमा छ कन्ट्याक्टमा।
म चाहिँ अलि
अनि त्यो उसको के अरे त्यो बाबुको फेसबुक खोलेछ खोले छैन?
एउटै
हजुर, एउटै।
हामी तिन दाजुभाइ।
मलाई चाहिँ फेसबुकको त्यो लिङ्क पठाइदियो भने म त्यहाँ एकचोटि गराइदिन्थेँ। अब हिजो आज त अब फेसबुकबाट उनीहरू आफू आफू पनि कुरा गर्छ नि त, भिडियो कल गर्छ। मेरो त्यो छ्याङ्गे राणा मगरमा हजुर त्यहाँ म्यासेज गरिदिनु भनिदिनुहोस् त उहाँलाई ल। अनि मलाई सहिलो हुन्छ, खोज्न गाह्रो हुँदैन। ल मेसेन्जरमा, छ्याङ्गे राणा मेसेन्जरमा गएर अनि उहाँको त्यो जुन प्रोफाइलमा फेसबुकमा हालेको कुराहरू केही छ भने सेयर गरिदिनु भयो भने अनि मेरोमा लिङ्क आउँछ क्या उहाँको। अनि लिङ्क आएपछि अनि मैले उता कल गर्न मिल्छ। होइन, त्यो लजाउनु पर्ने ठाउँमा मात्रै लजाउने हो कि यस्तो राम्रो कुरामा लजाउनु थाल्यो भने त त्यो फेरि के कामै गर्दैन त्यो त्यस्तो मान्छेले फेरि। त्यो त अब हामीले त अब हजुरले उ दिएको हो नि त, यो वास्तव यो त एउटा इम्पोर्टेन्ट कुराहरूमा हो नि त। यस्तो इम्पोर्टेन्ट कुराहरूमा लजाउनु हुँदैन। ल ल ल ल ल, म गरिहाल्छु हजुर, ल अहिले गरिहाल्छु म। हस् गुरु, हस्, साधु साधु। यहाँ चपेटा छ हजुर, यहाँ कोहीलाई के को धन्दा, घर जसलाई खानेको धन्दा भने जस्तो तपाईँको होइन, हामीलाई यहाँ ऊ छ, कोहीलाई स्वास्नी चाहिएको छ अरे होइन, कोहीलाई लोग्ने चाहिएको छ, त्यो मिलाइदिनु पर्ने हामीले है।
जाउँ
लु अब यस्तै छ। अब हामी यहाँ उहाँ छौँ। यो चाहिँ नयाँ बिहारको हाम्रो यहाँ दान गर्ने हुने दानीदाता हाम्रो उहाँ हुनुहुन्छ। हजुरको शुभ नाम बताइदिनुहोस् त हजुर।
मेरो नानीराम आले मगर।
नानीराम आले मगरज्यूले चाहिँ यो श्री धर्म परिचय बुद्ध विहारलाई जग्गा दान गर्दै हुनुहुन्छ होइन त हजुरले?
हजुर हजुर हजुर।
कि हजुरलाई जबरजस्ती यो लट्ठी खुकुरी देखाएर यो दान गर भनेर थर्का छैन नि?
होइन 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 होइन, हामी उहाँ र हामी नै हो, कुराकानी गरेर सल्लाह एकदम खुसी।
हजुर आफ्नो खुसीले हो? ए आफ्नो आफ्नो खुसीले हो हजुरले यो गर्नुभयो कि डर त्रास देखाएको छ कि उहाँले होइन, गुन्डागर्दी गरेर लगाएर होइन गर्ने भएर, नत्र राति आएर सिध्याइदिन्छु भनेको छैन नि?
होइन होइन होइन, छैन छैन होइन होइन होइन, छैन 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 छैन, त्यस्तो केही होइन। पहिला भन्नुभएको थियो, हामी उहाँ र हामी नै सल्लाह गऱ्यो।
ए ए ए
सल्लाह गर्दाखेरि अब के गर्ने जेठान, उहाँ नदिने भयो भन्ने कुरा भयो है।
ए ए एकदम साधु साधु,
अनि मलाई त कस्तो लाग्यो भने अलिक कस्तो कस्तो बुद्ध भगवान्ले किन यस्तो गरेर चाहिँ अलिक उ लाग्यो है भनेर अनि
दुःख लाग्यो, हेला गर्यो।
अपमान गर्यो।
हामीले ठ्याक्कै अनि
हजुर होइन, नरोकिनु होला, बस्नु होला, पर्दैन पर्दैन हजुर, नरोकिनु होला हजुर।
होइन, रोकिनु पर्दैन।
अनि एकदम हजुरको एउटा श्रद्धा छ होइन, न उ गर्नुहोस् हजुर,
त्यो त रोकिनु पर्ने छैन क्या।
नरोकिनु हजुर, एकदम दुःख नमान्नु। हजुरको एकदम तपाईँ पुण्य गर्नु भएको छ हजुरले, सायद त्यो सबैलाई त्यस्तो आउँदैन।
हजुर हजुर
अहिले अघि नै भन्नुभयो लोभमा फसेको छ मान्छे होइन, एउटा चाहिँ बदलाको भावनामा फसेको छ। हजुरले त ठुलो पुण्य गर्नुभएको छ यो, किनकि हजुरले अहिले थाहा पाउँदैन होइन, हजारौँ वर्ष हुन्छ नि मान्छेले खोज्छ नि इतिहास
हजुर।
हो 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 हो।
हो, त्यतिखेर बल्ल यो कसले गरे रहेछ दान, त्यतिखेर चाहिँ तपाईँको जसरी अहिले हामीले चाहिँ होइन उहाँ चाहिँ कोट्याउँदाखेरि भेटेको छ नि ढुङ्गाको शिलाहरू हो, त्यतिखेर हो। त्यसले गर्दा हजुर एकदम म सम्मान गर्छु हजुरलाई, सम्मान गर्छु है।
अनि
त्यसले गर्दाखेरि अनि अहिले यो चाहिँ हजुरको परिवारमा पनि सल्लाह गरेर दिनुभयो होइन है, सल्लाह परिवार पनि सबै खुसी हुनुहुन्छ है।
ए एकदम एकदम एकदम।
सल्लाहले खुसीले नै हो।
अनि यहाँ जम्मा कति 4 आना दिनुभएको छ होइन हजुरले?
हजुर हजुर।
4 आना। यसलाई चाहिँ अब हजुरले एउटा यति दिइसकेपछि
यो नक्सा चाहिँ कस्तो भने उहाँ चाहिँ यसो भएर आएको छ, अनि यसो चाहिँ अलिकता कता हुन्छ मिलाएर पछिलाई अलिकता अप्ठ्यारो नहोस् है, त्यही गरेर
ए नहोस् नहोस् हजुर। अनि यहाँ चाहिँ बाटो चाहिँ कताबाट आउँछ यता?
बाटो यसबाट आइन्छ, हजुर, यही छेउछेउबाट यताबाट आइन्छ बाटो।
यो छेउछेउ हो?
त्यहीँ पुल रहेछ नि त
यता अगाडि अर्को जग्गा छैन नि होइन?
छैन
छैन छैन।
ए भनेपछि यो ड्यामको छेउछेउ आउने रहेछ है।
छैन छैन, हजुर, यहीँबाट सर्ट आउँछ, सजिलो छ, सजिलो छ।
ए ल गजब रहेछ ल। ल त्यसो हो भने अब यसमा हजुरले अब दिइसकेपछि यसलाई छोटो हजुरले चाहिँ अब हजुर घर दानीदाता हुनुहुन्छ,
बाटोको नजिकै
हजुर
अरूले भन्दैन हजुरले चाहिँ यसो किला ठोकिदिएर ल है यहाँदेखि चाहिँ मैले यता दियो भनेर।
होइन, यसो गरौँ न, अब पहिला सुरुमा नापौँ है, चारन छुट्याउँ, चारन छुट्याएपछि त्यो चारन छुट्याएपछि अनि त्यो कता हुन्छ के हुन्छ त्यसको एउटा लङ लाइन मिलाउँ, अनि त्यो गरेर अनि गर्ने हो।
ए ए ए ए ए
बाटो यहीँबाट आउँछ, अनि त्यही गरेर गरौँ।
ए हजुर हजुर। यहाँ जम्मा कति छ हजुरको जग्गा चाहिँ? यहाँ पूर्जामा कति छ?
9 आना छ, 9 आनामा छ।
9 आना छ?
यो पनि मैले किने अब यो 36 आना किने हो, यो 36 आना किने हो यो।
ए 36 सालमा है?
ढुङ्गा त प्रशस्तै रहेछ खोलामा।
हजुर।
यो त बगरकै जग्गा रहेछ यो होइन?
ऊ त खोला यस्तो थियो अरे पहिला नि, हामीले त्यो थाहा पाएन।
हजुर। ए
अनि त्यो खोला यो बाह्रसम्म यो छेडिदियो खोलाबारी, यो छिर्ने साथ यो टुक्रा भयो, कित्ता काट भयो।
ए ए हजुर
यो जग्गा उतापट्टि जग्गा रहेछ पहिला, उताको जग्गा रहेछ कि यो।
ए उताको।
अनि त्यही भएर अनि उतातिर चाहिँ खोला रहेछ।
ए
अनि यसो छड्के मात्रै राखिदियो कि खोलाले।
ए ए मतलब उताको जग्गा यहाँ आएर बसेको।
यो खोला सबै जग्गा रहेछ कि यहाँ पहिला त्यो रहेछ।
ए ज्यू ज्यू ज्यू। उता अहिले कसको छ? उतापट्टि चाहिँ कसको छ? उता हाम्रै हो?
होइन, यो त ऊ छ के अरे पहिला राणा भन्थ्यो, अहिलेखेरि त्यो के के भन्छ, अहिले राणा त राणै छ, पुलामीहरूको छ, फेरि आले पनि छ त्यहाँ।
ए ए ए अनि यो यताबाट खेत के अरे खोला चाहिँ त्यहाँबाट देख्छ नक्सामा।
हो, यो खोला यसो रहेछ खोला चाहिँ।
अनि त्यो अहिले त्यो खोलाको जग्गा चाहिँ हामीले कमाइरहेछ त्यो
हजुर हजुर। अब यस्तै कमाएँ मैले, मलाई यो बेचिदियो, यस्तै दियो कमाइदियो। अब अहिले योहरू सबै यसो चाहिँ अहिले नै छ, हेर्नुहोस् यतै छ यो अहिले नै छ
भने खोलाको चाहिँ अहिले नि भयो। ए
होइन, खोलाले काटेपछि तपाईँको त भयो नि त,
अहिले।
भयो।
यसको चाहिँ सिधाले यसो
चलनमा आएछ।
यो खोलाको जग्गा, यो आफ्नो जग्गा चाहिँ हजुरको यहाँ खोलामा छ
गर्दाखेरि त्यो त छ नि। अब त्यो
भनेपछि त अब यो त के हो, सरकारले त तपाईँको त्यो खोलामा कि त यो खोला यता सारिदिनु पऱ्यो उनीहरूले, त्यो त सरकारले गर्नु पऱ्यो नि त त्यो होइन।
खोइ अब गरेको छैन।
तटबन्दी गरिदिनु सरकारले त लगेर यो बारीलाई माटो पड्काएर खोला पुरिदिएर यता लानु पऱ्यो कि, होइन भने त त्यो खोलाको बदलामा त त्यता गर्नु पऱ्यो नि होइन।
हो त, त्यस्तो छ।
यो त सबैले सोझो मान्छे बुझ्ने कुरा हो नि होइन।
हजुर।
अहिले म यहाँ भिडियोमा चाहिँ यो त न्याय पनि हुन्छ, यो भिडियो तपाईँको लागि होइन, एउटा न्याय त दिनु पऱ्यो नि होइन। त्यही भएर यहाँ चाहिँ अब यो जनताले सरकार हो, सरकारले जनतालाई बचाउनु पर्छ।
अब एउटा कुरा अर्को पनि छ फेरि मेरो, हेर्नुहोस् है, यो यहाँ 3 नम्बर हेर्न, मेरो 3 रोपनी 15 आना जग्गा छ त्यहाँ। त्यहाँ त्यो जग्गाभित्र 2 मुढ हानिदिएर मेरो जग्गा त्यसै भुसुक भइरहेको छ फेरि।
त्यहाँ
त्यहाँ पनि तिरतिरन भइरहेको छ फेरि, मेरो तिरतिरन छ।
ए हजुर ए ए
अनि मैले चाहिँ नि यो वडाको पालिकाको मान्छेलाई मैले चाहिँ 2 वर्ष 3 वर्ष भइसक्यो भने अहिलेसम्म मेरो केही पनि गरेको छैन त, केही पनि गरेको छैन त्यहाँ।
ए ए
अब त्यस्तो भइरहेछ। अनि
अनि भनेपछि यो अहिले यो चाहिँ हामीले उताबाट बाँकी भएको त्यो जुन 4 आना जग्गा यहाँ छ होइन, त्यो चाहिँ हजुरले दान
यहाँ छ 9 आना चाहिँ यहाँ छ,
नौ
ए 9 आना छ, 9 आना यो नम्बरी अहिले खोलाले कटाएकै 9 आना यहीँ छ।
9 आना छ यहाँ, 9 आना, 9 आना, 9 आना छ, 9 आना
ए त्यो खोलाको कटाएर पनि
कटाए पनि 9 आना च्याक्कै छ, पुर्जामै छ।
ए आफ्नै जग्गा छ। ए ए जग्गा पनि छ, पूर्जामा पनि छ
अहिले हेर्नु बगेर छ,
छ।
होइन त। यो भनेपछि यो खोलाको भाग पनि छोडेर उता खोलाको भाग पनि छोडेर छ।
छोडेर यो 9 आना ठ्याक्कै छ।
ए त्यसो भयो भने त चोक्कड भयो होइन।
यहाँ उ त्यहाँदेखि यसो ऊ यहाँसम्म हामीले कमाउँथ्यो कि पहिले यसको बिचसम्म छ।
ए त भनेपछि हजुरले चाहिँ अहिले हजुरले चाहिँ अब यो आफ्नै नम्बरी जग्गाबाट दिनु लाग्नु भयो।
हजुर हजुर। अनि यति गरेर मैले यो ढुङ्गासँग पन्साएँ, यसो गरेँ, यो दुःख दाखिली गरेर
एकदम धेरै दुःख गर्नुभएको छ त हजुर। यो ढुङ्गा कम गाह्रो छ हेर्नुहोस् त, आमै
धेरै कति ढुङ्गा यो त यो खोलामा कति गयो ढुङ्गा, कति लगिसक्यो खोलाले।
धेरै धेरै यो यत्रो ढुङ्गा ल्याएर है।
र अनि छ यस्तै छ।
ठिकै छ हजुर। हुन्छ, अब हामी यो भिडियोबाट अब के भन्छ अब बिदा माग्न चाहन्छौँ होइन। हजुरलाई धेरै धेरै साधुवाद छ। हजुरले चाहिँ यो जुन गर्नुभएको छ यो दान, यो ठुलो कुरा हो, ठुलो
हजुर
यतै गर्ने।
कुरा हो होइन। यसलाई हजुरले चान्चुन नठान्नु होला।
हजुर हजुर
हजुर भलै अहिले चाहिँ अब होइन हामी हजुर थोरैजना कुरा गरेर चाहिँ ज्वाइँ होइन, ज्वाइँले चाहिँ हजुरलाई यसरी जुन न्याय गर्नुभएको छ, यसै पनि तपाईँको ज्वाइँलाई त तपाईँले त्यो बिहारको नाममा होइन, जग्गा दान जुन हामीले बाहुनले गर्दैन, तपाईँले ज्वाइँलाई त यहाँले 9 आना दिए पनि पचाउनु सक्छ उहाँले दान।
हजुर मेरो ज्वाइँ हजुर। त्यो त हो हो पचाउन सक्छ सर।
तपाईँले गाई दिए पनि पचाउनु सक्छ, सुन दिए पनि पचाउनु सक्छ। आज त तपाईँले त उहाँलाई होइन, तपाईँले बिहारलाई दिनुभएको छ। यो त कहाँ जो पायो त्यसले गर्छ यो। त्यो पनि अब उहाँ आफ्नै ज्वाइँ चाहिँ तपाईँको यसरी म खट्छु भन्दाखेरि त मान्छेले ज्वाइँलाई चाहिँ तपाईँको एउटा देवता मानेर होइन ल्याएर चाहिँ तपाईँ गर्दाखेरि तपाईँले त उहाँलाई चाहिँ एउटा त्यो शासनमा हिँड्नलाई जुन दान गर्नुभएको छ नि, यो कसैले पनि गर्दैन।
हो त। हजुर हजुर
र यस्तो तारतम्य पनि मिल्दैन फेरि सबैको। कोही ज्वाइँ जेठा नेप्रिने हुन्छ, कोही ज्वाइँ ऊ हुने हुन्छ, कोही धर्म विरोधी गर्छ होइन।
हो गर्छ।
तपाईँ ठ्याक्कै यो दानको पनि मिलेको छ र नाता पनि मिलेको छ है। त्यसले गर्दाखेरि म चाहिँ एकदम हृदयदेखि नै हजुरलाई साधुवाद टक्राउन चाहन्छु। यसलाई केही त्यस्तो नसोच्नुहोस्। अब बरु यसलाई चाहिँ अझै एकचोटि प्रवचित छ, हजुर प्रवचित हुनुभएको भएन छैन।
परेपछि त म त
अब यो 500 को आएको छ, तपाईँले अझ ज्वाइँलाई न्याय दिनुहुन्छ भने दान त गर्नुभयो। अब यो वास्तवमा दान चाहिँ मैले दानको बारेमा अझै बुझ्नुलाई अब यो 500 प्रवचितमा उहाँलाई पनि सहयोग हुन्छ। हजुर जानुहोस्, म पनि आउँछु त्यहाँ, हामी सँगै बसौँला, सँगै खाउँला होइन, 20-22 दिन बसौँला।
ठिक
त्यतिखेर यहाँबाट सक्नुहुन्छ अरू पनि लिएर आउनुहोस्, हामी त्यहाँ भेटौँला। अझ त्यहाँ गएर एकचोटि प्रवचित हुनुभयो भने अनि बल्ल हजुरले झन् दान छाती फुल्छ होइन, तपाईँको अलिअलि भएको रोग पनि हराउँछ।
हुन्छ, भइहाल्छ।
रोग त त्यहीँ फालेर आउने हो, रोग फाल्न जाने हो त्यहाँ 20 दिन भनेको होइन, यो आन्द्रा सफा गर्न जाने हो, दिमाग सफा गर्न जाने हो, अनि बल्ल थाहा हुन्छ क्या। ल ल अहिलेलाई बिदा मागेँ हजुरसँग ल है। ल साधु साधु साधु, ल साधु साधु, ल मान्छे साधु साधु।
हस्
कहाँ कोदाली छ?
त्यहाँ मैले।
हजुर हजुर गुरु, साधु गुरु, साधु साधु। ल है, अब मैले चाहिँ राखिदिएँ। अब हामी माथि जाँदैछौँ, त्यो माथि घर होइन त हाम्रो, त्यो घरमा हामी चाहिँ जाँदैछौँ। त्यहाँ हाम्रो चाहिँ के अरे हाम्रो ईश्वरी मापा होइन, ईश्वरी मापाज्यूको घर यहाँ देखिरहनु भएको छ। हामी त्यहाँ जाँदैछौँ। त्यसपछि फेरि हामी अर्को कुराहरू गर्छौँ है त। एकदम साधुवाद छ, यो साह्रै रमाइलो छ यसरी, एकदमै एकदमै यसरी रमाइलो छ।
त्यहाँ निकाल्यो।
साधु साधु साधु।